एवं राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका अध्यक्ष डाक्टर महेन्द्र कार्कीजी, श्रद्धेय अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री बुद्धिमान तामाङज्यू, पार्टीका नेता साथीहरू, उपस्थित अत्यन्तै प्रिय धर्मप्रेमी देशप्रेमी पोखरावासी दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, अन्य भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको बिग्रदो परिस्थितिलाई ध्यानमा राखेर देशलाई के गर्दा ठिक ठाउँमा ल्याउन सकिन्छ, के गर्दाखेरि देशलाई एउटा लिकमा हिँडाउन सकिन्छ भन्ने निर्क्योल निकालेर आफ्ना 22 सूत्रीय सुझाव, 22 सूत्रीय माग वर्तमान सरकारलाई बुझाएर त्यो मागहरूका विषयमा देशवासीलाई जानकारी गराउने, त्यसका विषयमा ती मुद्दाहरूमा देशवासीको समर्थन प्राप्त गर्ने उद्देश्यले हामीले फागुन 15 गतेबाट मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा प्रारम्भ गरेर आज यहाँ आइपुगेका छौँ। यो चोटि हामी तपाईहरूको बीचमा आउँदाखेरि अरू बेला जस्तो भोट माग्नको लागि होइन, यो चोटि एउटा पार्टी विशेषको कुरा गर्नको लागि होइन, यो चोटि तपाईहरूको सपोर्ट माग्नको लागि, यो चोटि देशको लागि कुरा गर्न तपाईहरूको बीचमा आएका छौँ। र यो सन्दर्भमा तपाईहरूको यो भव्य उपस्थिति, यो भव्य समारोहका बीच तपाईहरूलाई आफ्ना कुराहरू राख्ने जो मौका पाए म अत्यन्त हर्षित छु र तपाईहरूलाई आग्रह गर्न चाहन्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा भएको भ्रष्टाचार, जातीय विभेद, छुवाछुत र राष्ट्रियतामाथि आएको सङ्कट, यी सबको अन्त्यको जुन मुद्दा उठाइराखेको बेला तपाईहरूले भर्खर मात्रै सीके राउतसँग सरकारले गरेको सम्झौता र सरकारले सबभन्दा महत्त्व दिएको र महत्त्वपूर्ण उपलब्धिको रूपमा प्रचार गरेको विषय आज हामी यहाँ आइपुग्दाखेरि खुब चर्चामा आएको छ, जसले आफ्नो सङ्गठनको नाम नै स्वतन्त्र मधेस गठबन्धन राखेको छ, जसले हिजोको दिनमा हाम्रो राष्ट्रिय अखण्डतालाई ललकारेको छ, जसले मातृभूमि नेपाललाई वेश्याको संज्ञा दिएको छ, हाम्रा दिदीबहिनीहरूलाई वेश्याको संज्ञा दिएको छ र विखण्डनका लागि अनेक प्रयत्नहरू गरेको छ। त्यो मान्छेसँग रातारात सरकारले सम्झौता गरेर सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गर्यौँ भनेर भनेको छ र त्यो सम्झौताको मसी सुक्दा नसुक्दैखेरि भोलिपल्ट फेरि मधेसमा गएर राष्ट्रिय अखण्डताको विरुद्धका क्रियाकलापहरू भएका छन्। तपाईँहरू सबले सञ्चार माध्यमहरूमा देख्नु भएको छ। यसबाट प्रश्न हुन्छ, देश कता गइराखेको छ, सरकार कता गइराखेको छ? हिजोको चुनावमा जनताले स्थिर सरकार भएन, अब एउटा बहुमतको सरकार बनाउनु पर्यो, एउटा बलियो पार्टी देशमा निर्माण गर्नु पर्यो भनेर काङ्ग्रेसले, कम्युनिस्टले अथवा चाहिँ कुनै पनि पार्टीले बहुमत प्राप्त गरोस् तर बलियो पार्टीले सरकार बनाओस् भनेर जनताले छान्ने क्रममा काङ्ग्रेस भन्दा कम्युनिस्टहरू देशभक्त छन्, कम्युनिस्टहरूले एकचोटि गरेको हेरौँ भनेर नेपाली जनताले भरोसा गरेर दुई तिहाईको नजिक पुर्याएको सरकारले नेतृत्व गरेपछि आज देश कुन बाटोमा गइराखेको छ? हामीले गम्भीरताका साथ हेर्नुपर्ने विषय यहाँनिर आएको छ। आज सीके राउतले सम्झौताको बुँदा नम्बर 2 मा जनअभिमत भनेर जुन लेखिएको छ त्यसलाई आफूले खुलेआम रूपमा भनेका छन् कि यो जनमत सङ्ग्रह हो। नेपाल सरकार मधेसको मामलामा जनमत सङ्ग्रह गर्न मन्जुर भयो भनेर भनेका छन् र उनले अर्को वक्तव्य मार्फत भनेका छन्, विद्रोहका दुईटा बाटाहरू छन्, एउटा शान्तिपूर्ण बाटो, अर्को सशस्त्र। हामी शान्तिपूर्ण बाटोमा छौँ भनेर भनेको छ। उसले राज्यलाई उपयोग गर्न खोजिराखेको छ, यो सम्झौतालाई उपयोग गरेर राष्ट्र विखण्डनको मुद्दालाई अझै विस्तार गर्न खोजिराखेको छ। त्यति मात्र होइन, स्वतन्त्र मधेस गठबन्धनले अहिले दुनियाँमा 26वटा समूहहरू छन् जसले राष्ट्रको मान्यता पाएका छैनन्, जो भौगोलिक उपनिवेशको अनुभव गरिराखेको भनेका छन्, उत्पीडनमा परेका छौँ भनेर भनेका छन् र उनीहरूले छुट्टै देशको मान्यताका लागि लडिराखेका छन्। त्यस्तोहरूको एउटा UNPO भन्ने अन्तर्राष्ट्रिय संस्था छ, त्यो संस्थाको 26औं सदस्यता लिएको छ, जहाँ ताइवान, तिब्बत, तुर्किस्तान जस्ता ठाउँहरूले सदस्यता लिएका छन् र उनीहरू सदस्य छन्। त्यसको सदस्यता नत्यागिकन, हिजो गरेको गल्ती महसुस नगरिकन म राष्ट्रिय अखण्डताको पक्षमा आएँ, हिजो हिँडेको बाटो गलत थियो नभनिकन आज राज्यले जुन मान्यता दिएर उसलाई राजनैतिक शक्तिको रूपमा मान्यता दिने भनेर सुरक्षा गार्ड समेत प्रदान गरेर तिनै सुरक्षा गार्डहरूको अगाडि स्वतन्त्र मधेसको नारासहित हिँड्ने गतिविधि गर्ने छुट दिएको छ। म त्यसको घोर भर्त्सना गर्दछु र त्यसको निन्दा गर्न चाहन्छु र त्यसका लागि तमाम देशभक्त देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू समेत अब सङ्गठित हुन र यो अराष्ट्रिय विखण्डनकारी क्रियाकलापको विरुद्ध एकजुट हुन हार्दिक अपिल गर्न चाहन्छु। यस सन्दर्भमा म यति अपिल गरेर तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाइराखेका मुद्दाहरूका बारेमा संक्षिप्तमा निवेदन गर्न चाहन्छु र मैले खास गरी तपाईहरूलाई भन्नुपर्ने विषय राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाइराखेको हिन्दू राष्ट्रको मुद्दाको बारेमा। हामीले हिन्दू राष्ट्रको मुद्दाको कुरा गर्दै आउँदाखेरि हिजो जे भनेका थियौँ आज पनि त्यही भनिराखेका छौँ। हिजो आउँदा एउटा कुरा र आज आउँदा एउटा कुरा गरेर हामी आएका छैनौँ। हिजो हामीले यही कुरा गरेका थियौँ तर राम्रोसँग बुझाउन सकेनौँ। जसको मुद्दा हो उसैलाई बुझाउन सकेनौँ, जसको कुरा हो उसैले बुझेन हाम्रो कुरा। बुझाउन नसकेको कुरा फेरि बुझाउने सन्दर्भमा हामी आएका छौँ। हामी कुरा फेरेर भाका फेरेर आएका छैनौँ। यो 62-63 को राजनैतिक परिवर्तनपछि र अघिका दिनहरूमा समेत अनेक राजनैतिक दलहरू तपाईँहरूले देख्नुभएको छ। यही ठाउँ हो, तपाईँहरूले अनेक स्वरहरू सुन्नुभएको छ। हिजो गुरुङ दाजुभाइहरूलाई तमुवान दिने, हामी लिम्बूहरूलाई लिम्बुवान दिने, तामाङहरूलाई तामसालिङ दिने, मगरहरूलाई मगरात दिने, के के हो के के हो, मधेसीलाई मधेस दिने, जात अनुसारको भाग लगाइदिने पार्टीहरू आज कहाँ छन्? हिजो जसले यो देशलाई जातको आधारमा राज्य बाँड्ने वचन दिएर जनताको समर्थन लियो, तिनीहरू नै आज सत्तामा छन्, बहुमतका साथ छन्, सरकारमा छन्। तर म खास गरी मेरो जनजाति समुदायका दाजुभाइहरूलाई सोध्न चाहन्छु कि हामीलाई तमुवान दिन्छु भन्ने गुरुङहरूलाई तमुहरूलाई तमुवान दिन्छु भन्नेहरूले अहिले प्रदेशको नाम तोक्ने बेलामा तमुवानको त पनि उठाए, उनीहरू नै बहुमतमा छन्। पूर्वमा लिम्बुवान दिन्छु भन्नेहरूले अहिले बहुमत प्राप्त गरेका छन्, लिम्बूको ल पनि उठाएन, मगरातको म पनि उठाएन। त्यति मात्र होइन, उनीहरूले बोली फेरे मात्र होइन, पार्टीको नाम फेरेर अब ती मुद्दाहरू सबै कहाँ पुर्याए तपाईँहरूलाई थाहा छ। तर हामी कुरा फेरेर आएका छैनौँ, हामी उही कुरा लिएर आएका छौँ हामी फेरि तपाईहरूलाई भन्न चाहन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको हिन्दू राष्ट्रको मुद्दा, नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने कुरा केवल यो देशको कुनै एक जातिले मान्ने धर्मको कुरा मात्र होइन। यो नेपालको एकता र पहिचानसँग गाँसिएको विषय हो। मैले अरू ठाउँ पनि भनेको छु के यो लिम्बूको छोरा राजेन्द्र लिङ्देल, तामाङको छोरा बुद्धिमान तामाङ, गुरुङको छोरा हेमजङ गुरुङहरू, तोरण गुरुङहरू, भीमप्रसाद गौचनहरू, यी जनजातिका छोराहरू नबुझेर बौलाएर नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने अभियानमा हिँडेको हो। म आज अझै स्पष्ट भाषामा भन्छु, हामी सबैले, मैले अहिले उल्लेख गरेका हामी सबैले आफ्नो धर्मको महलमा कसैले बुद्ध धर्म लेख्छौँ, म किराँत धर्म लेख्छु। हामीले अहिले हिन्दू राष्ट्रको कुरा गरिराखेको यो क्षेत्रका गुरुङहरू सबैले आफ्नो धर्मको महलमा हिन्दू धर्म लेख्नुपर्छ भनेको होइन। यो देशका सबै बासिन्दाले आफ्नो धर्मको महलमा हिन्दू धर्म लेख्नुपर्छ भनेको होइन। देश जोगाउनको लागि, देश बनाउनको लागि निश्चित आधारहरू चाहिन्छन्। देश बन्नको लागि निश्चित आधारहरू चाहिन्छन्। देश माटोले मात्रै बन्दैन, देश भूगोलले मात्रै बन्दैन, मेची महाकाली बीचले मात्रै, यो माटोले मात्रै देश बन्दैन। मैले बडो जोड दिएर आज तपाईँहरूलाई भन्न चाहन्छु, स्मरण गराउन चाहन्छु, माटोले मात्रै, भूगोलले मात्रै देश हुने भएको भए हाम्रो छिमेकमा सन् 1975 सम्म सिक्किम भन्ने देश थियो। आज पनि सिक्किम नाम पनि छ, सिक्किम भन्ने माटो पनि छ। त्यहाँको माटो कसैले बोकेर लगेको छैन, तर आज सिक्किम भन्ने देश छैन। त्यहाँको राज संस्था समाप्त गरेपछि, त्यहाँका सांस्कृतिक पहिचानहरू समाप्त गरेपछि आज सिक्किम भन्ने देश पनि समाप्त भएको छ। त्यही कुरालाई ध्यानमा राखेर हामीले नेपाल जस्तो देशको लागि हामी सबैलाई जोड्ने र यो मेची महाकाली बीचको माटो यो छुट्टै देश हो र नेपाल भन्ने देश हो भन्ने चिनाउनको लागि नेपालमा राज संस्था चाहिन्छ, नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भनेर हामीले भनेका हौँ। हिन्दू राष्ट्र हुँदाखेरि कुनै पनि जनजातिहरूले दुःख मान्नु पर्दैन। आज बडो भ्रमपूर्ण ढङ्गले हामी जनजातिहरूलाई हिन्दू राष्ट्रको विरुद्धमा उभ्याउने चेष्टाहरू भइराखेको छ। हामी जनजातिहरूलाई यो देशको सांस्कृतिक पहिचानहरूको समाप्ति गर्ने हतियारको रूपमा प्रयोग गर्ने चेष्टाहरू भइराखेको छ। मैले अघिल्लोचोटि पनि तपाईँहरूको पोखरामा आउँदाखेरि विभिन्न कार्यक्रमहरूमा भनेको छु, 2046 सालको राजनैतिक परिवर्तनपछि एउटा कुप्रचार गरियो। 2046 साल अगाडिसम्म यो देशका सबै जातका मानिसहरूले, सबै भाषाका मानिसहरूले विजयादशमी भव्यताका साथ मनाउने र विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन थियो। तर त्यसपछि 2046 सालपछि दसैँ बहिष्कारको अभियान ल्याइयो। हामी जनजातिहरूलाई भनियो दसैँ त हाम्रो पर्व होइन रहेछ, झुक्क्याएर छेत्री बाहुनले हिन्दूहरूले हामीलाई यो मनाएको अथवा यो मान्न लगाएको रहेछ, बोकाएको रहेछ, लादेको रहेछ भनेर प्रचार गरियो। हामीले पनि हो न हो भन्यो। अब लाउनु नहुने, दसैँमा टीका लाउनु नहुने भनेर लगाइएन, बहिष्कार गरियो। सायद यतातिर पनि तपाईँहरू दाजुभाइहरूले गर्नुभयो होला त्यही कर्म। पछि सोधियो के कारणले यो दसैँ हाम्रो होइन रहेछ, कसरी होइन रहेछ भनेर सोद्धाखेरि त त्यो अभियन्ताहरू के भन्छन् भने रावण हाम्रो पुर्खा रहेछन्, रावणलाई मारेको खुसियाली स्वरूप हिन्दूहरूले रावणको रगतमा अक्षता मुछेर टीका लगाएर हिँडेको रहेछ।
त हाम्रो पुर्खालाई मारेर खुसियाली मनाएको पर्वमा हामी कसरी सरिक हुने? हामीले त त्यस बेला त दुःख मनाएर बस्नुपर्छ भनेर त्यो पनि हो होला भनियो। तर अहिले बुझ्दाखेरि त राम रावण भन्ने पात्र त रामायणमा भेटिने, रामायणका अनुसार त रावण पुलस्त्य ऋषिको नाति विश्वशर्माको छोरा, बाहुनको छोरा बाहुनको नाति रहेछ। त बाहुनको छोरा बाहुनको नाति राजेन्द्र लिङ्देनको कसरी पुर्खा हुन्छ त? यस्तो भ्रमपूर्ण कुराहरू गरेर हामीलाई खण्डित गर्ने, हाम्रो बीचको जातीय एकता र सद्भावलाई खलबल्याउने र यो राष्ट्रमा धार्मिक सांस्कृतिक द्वन्द्व भित्र्याउने चेष्टा अन्तर्गत हामीलाई प्रयोग गर्ने प्रयासहरू भइराखेको छ। यसबाट हामीले सचेत रहनु पर्दछ। दशैं यो देशको कुनै धर्म र जात विशेषको पर्व होइन, त्यो नेपालीहरूलाई जोड्ने र नेपाललाई चिनाउने सांस्कृतिक पर्व हो। संसारमा विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन नेपालमा बाहेक कहाँ छ? उनीहरूले भन्छन् विजयादशमीमा निधारमा रातो टीका लगाएर हिँड्ने काम हिन्दूहरूको मात्रै भन्छन्। मैले त जहाँ पनि भन्छु, नेपालको हिन्दू त के हिन्दू, विश्वको एकमात्र हिन्दू राष्ट्रलाई एकै रातमा समाप्त गरेर धर्मनिरपेक्ष घोषणा गर्दाखेरि एउटा हिन्दू सडकमा आएन। कमल थापाले ज्यान जोखिममा राखेर नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भनेर नअडिदिएको थियो भने आज हिन्दू राष्ट्रको कुरा गरेर कसैले हिँड्न पाउने नै थिएन। कमल थापाले यो मुद्दा नजोगाइदिएको भए आज हामी यसरी भेला हुन पाउने नै थिएनौँ। एउटा कोही हिन्दू निस्किन सक्यो भने नेपालको हिन्दू के हिन्दू? र भारतमा छन् हिन्दूहरू, आफ्नो धर्मको लागि मर्न तयार छन्, मार्न तयार छन्। हिन्दुत्वमा चोट पुग्ने कुरा मात्रै गर्यो भने त्यहाँ आगो लाग्छ। त विजयादशमीको दिन अक्षता मुछेर निधारमा रातो टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै भएको भए त्यहाँको हिन्दूहरूले कति टीका लगाएर हिँड्थे होला भन्नुहोस् त। तर विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने मान्छे त्यहाँ देख्नु भएको छ? दुनियाँमा कहीँ छ भने त्यो नेपालमा मात्रै छ, मेची महाकाली बीचको यो भूमिमा मात्रै छ। र बाहिर कहीँ छ भने पनि यहीँबाट गएका नेपाली मूलका मानिसहरूले मात्रै निधारमा रातो टीका लगाएर हिँड्छ। भने यो कुनै जात विशेषको, धर्म विशेषको भन्दा पनि माथि यो नेपालीहरूको पर्व हो, नेपाललाई चिनाउने पर्व हो। तर यस्तो यस्तो चिजहरूमा आक्रमण गरेर हामीलाई कमजोर बनाउने प्रयास भइराखेको कुरा र यस कामको लागि हामी जनजातिहरूलाई प्रयोग गर्ने काम भइराखेको कुरा हामीले बुझ्नुपर्दछ। यसबाट हामी सचेत रहनुपर्दछ। म तमाम जनजाति समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो बहुभाषिक देश, बहुधार्मिक देश, बहुसांस्कृतिक देश, जहाँ 126 जातिका मानिसहरू बसोबास गर्छौँ, जहाँ 123 भाषा बोल्ने मानिसहरू छौँ, हाम्रा आफ्ना सांस्कृतिक पहिचानहरू छन्, आफ्ना जातीय पहिचानहरू छन्, भाषाहरू छन्, ती सब राष्ट्रका सम्पत्ति हुन्। ती सबको संरक्षण राष्ट्रले गर्नुपर्दछ। तर त्योभन्दा ठुलो हाम्रो जातीय पहिचान, हाम्रो क्षेत्रीय पहिचानभन्दा ठुलो देशको पहिचान हो, राष्ट्रको पहिचान हो। राष्ट्रै रहेन भने हाम्रो गुरुङ कहाँ रहन्छ, हाम्रो लिम्बू कहाँ रहन्छ? त्यसकारण अहिले देश सङ्कटमा परेको बेला हामी अप्ठ्यारो बाटो भए पनि म लिम्बूको छोरा भएर, बुद्धिमान तामाङ, तामाङको छोरा भएर, किराँत धर्म मान्ने मानिस, बुद्ध धर्म मान्ने मानिस राष्ट्रको कुरा गरेर हिँडेका छौँ। हामीले देश जोगाउने कुरा, देश बनाउने कुरा लिएर आएका छौँ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो अभियानमा सबैजना सहभागी हौँ। सबैजनाको साथ र सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र जाँदा जाँदै, जानुभन्दा अगाडि म एउटा कुरा भनेर जान चाहन्छु कि हामी लिम्बूको छोरा, तामाङको छोराहरू त मेरो जात, मेरो क्षेत्रभन्दा ठुलो मेरो देश हो, मेरो देशको पहिचान ठुलो कुरा हो भनेर हामी हिँडेका छौँ। तर जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ, जो 81% भन्दा बेसी जनसङ्ख्या आफ्नो धर्मको महलमा हिन्दू धर्म लेख्नुहुन्छ, तपाईँहरू के गरिराख्नु भएको छ म सोध्न चाहन्छु।
तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु के जाग्ने बेला भएन, उठ्ने बेला भएन। हेर्नुहोस्, पर परबाट यो भित्र बसेको त अस्ति पनि गाईलाई नै भोट दिएको होला, त्यो कमल थापाको पार्टीलाई राप्रपालाई दियो भने कहीँ हाम्रो धर्म जोगाइहाल्छ कि भनेका मानिसहरू हुनु होला। तपाईँहरूलाई धेरै भन्नु छैन, तर पर परबाट यो राप्रपाले के भन्दो रहेछ, यो कमल थापाले के भन्दो रहेछ सुनिदिउँ न त भनेर सुनिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू, त्यो दाजुभाइ तथा दिदीबहिनीहरू जसले गएका चुनावहरूमा काङ्ग्रेस, कम्युनिस्ट अथवा धर्मनिरपेक्षताको पक्षपाती पार्टीहरूलाई मतदान गर्नुभयो, त्यो दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि अहिले हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि तपाईँको मनमा पनि लागिराखेको होला कि यो हिन्दू राष्ट्र चाहिँ ल्याए ठिकै हुन्थ्यो। मलाई त व्यक्तिगत भेटघाटको क्रममा काङ्ग्रेस कम्युनिस्टका ठुल्ठुलो नेताहरूले पनि भन्नुहुन्छ, संसदमै पनि साथीहरूले भन्नुहुन्छ कि राजेन्द्र, यो हिन्दू राष्ट्रको मुद्दा चाहिँ ठिक छ है, छोड्नु हुँदैन, के गर्नु, हाम्रो पार्टीले बाटै गलत लियो, हाम्रो नेताहरूले बेइमानी गरे, गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव कुमार नेपाल जस्ता बाहुनका छोराहरू सर्वशक्तिमान भएको बेला हिन्दू राष्ट्र समाप्त भयो, के गर्ने, उहिलेदेखि पार्टीमा लागियो, गर है राजेन्द्र गर भनेर भन्नुहुन्छ। म आज आग्रह गर्न चाहन्छु, जन्मले कर्मले हिन्दू जसलाई हामी क्षेत्री बाहुन भनेर भन्छौँ, खस आर्य भन्छ आजभोलि, त्यो समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यो देशमा धर्मनिरपेक्षता ल्याउनमा विदेशीहरूको उक्साहट र विदेशीहरूको इच्छा थियो होला। विदेशीहरूको उक्साहट र इच्छामा हाम्रा नेताहरू, पार्टीहरू प्रयोग भए होलान्, तर त्यतिले मात्रै यो देशमा धर्मनिरपेक्षताले संस्थागत मान्यता पाएको होइन। तपाईँले गएको चुनावमा काङ्ग्रेस, कम्युनिस्ट जस्ता पार्टीहरूलाई भोट दिएका कारणले यो देशमा धर्मनिरपेक्षताले संस्थागत रूप पाएको हो। त्यसकारण यो देशमा धर्मनिरपेक्षता ल्याउनमा धर्मनिरपेक्षतावाला पार्टीलाई भोट दिने तपाईँ क्षेत्री बाहुनको हात पनि दोषी छ र म त अझ भन्छु तपाईँको हात प्रमुख दोषी छ। यदि तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ, भगवान छन् भन्ने कुरामा विश्वास गर्नुहुन्छ, हामी यहाँ बसेका मानिसहरूदेखि बाहेक अर्को कुनै अदृश्य शक्ति छ र तत्त्व छ भनेर विश्वास गर्नुहुन्छ र मैले यहाँबाट चढाएर पठाएको कुरा मेरो पितृले प्राप्त गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ र वर्षमा एकचोटि पितृको नाममा अनुष्ठान गर्नुहुन्छ भने जसले गएको।